नमस्कार, जनसरोकारमा स्वागत छ। म विष्णु बसौला। जनसरोकारमा हामी जनतासँग प्रत्यक्ष जोडिएका विषय उठाउँछौँ र सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछौँ। आजको जनसरोकार देशैभरिका लथालिङ्ग सडकमा केन्द्रित रहनेछ। ठेक्का लगाएको लामो समयसम्म पनि देशैभरिका सडकहरू लथालिङ्ग अवस्थामा छन्। विभिन्न जिल्लामा भएका सडकहरू विभिन्न कम्पनीले ठेक्का लिए पनि र पटक पटक सम्झौताको मिति थपिँदै जाँदा समेत सडक निर्माण हुन सकेका छैनन्। सडकले पूर्णता पाउन नसक्दा दुर्घटना बढ्दै गएको छ र स्थानीयहरूलाई दिनानुदिन समस्या हुँदै गएको छ। देशको राजधानी काठमाडौँदेखि देशका अन्य जिल्लाको सडकको अवस्था उस्तै रहेको छ। आज हामी काठमाडौँबाट सुरु गरेर देशका अन्य जिल्लाको सडकको अवस्थाको विषयमा जानकारी गराउनेछौँ। हामी सबैभन्दा पहिला काठमाडौँको बौद्ध जोरपाटी सडकतर्फ लाग्न चाहन्छौँ। त्यहाँबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता जीवन लिम्बू। जीवन, काठमाडौँको बौद्ध जोरपाटी सडक निर्माणको विषयलाई लिएर लामो समयदेखि निकै रस्साकसी चल्दै आएको छ, आन्दोलन समेत हुँदै आएको छ। तर पछिल्लो समय सडक निर्माण किन हुन सकिरहेको छैन, यो विषयमा यहाँले जानकारी राखिरहनु भएको होला। स्थलगत रूपमा खबर सङ्कलन गरिरहँदा त्यहाँको वस्तुस्थिति कस्तो देखिएको छ, जानकारी गराउनुहोस्। काठमाडौँका विभिन्न सडकहरूका विषयमा आज हामी जानकारी गराउनेछौँ। हामीले विशेष गरी काठमाडौँका विभिन्न सडकहरूमध्ये बौद्ध जोरपाटीको सडकलाई मुख्य केन्द्रमा राखेका छौँ। लामो समयबाट स्थानीयले त्यहाँको सडकको समस्यालाई लिएर पटक पटक नाराबाजी गरेका छन्, पटक पटक ध्यानाकर्षण गराएका छन् र पटक पटक सडक समेत अवरुद्ध गरेका छन्। तर देशकै राजधानी काठमाडौँको सडकको अवस्थाको विषयमा सङ्घीय सरकार बेखबर जस्तै बनेको छ। पटक पटक भएका सम्झौता कार्यान्वयन भइरहेका छैनन्। सडकको पछिल्लो वस्तुस्थितिको बारेमा जानकारी गराउँदै हुनुहुन्छ संवाददाता जीवन लिम्बू। जीवन, सडकको स्थलगत रूपमा अनुगमन गर्दा कस्तो अवस्था देखियो र सडकले कहाँ कहाँ प्रभाव पारेको छ, जानकारी गराउनुहोस्।
विष्णु, यतिखेर हामी यो चाबेलदेखि बौद्ध जोरपाटी र साखु सडक आयोजनाको यो चुच्चेपाटी भन्ने ठाउँमा छौँ। देशमा यतिखेर इतिहासकै समृद्ध र शक्तिशाली दुई तिहाई बहुमत प्राप्त सरकार छ र सरकारले चुनावी अभियान सँगसँगै बाँडेको एउटा सपना समृद्ध नेपाल र सुखी नेपालीको एउटा नारा नै बोकेर सरकार अगाडि बढिरहेको छ। र देशका विभिन्न स्थानका जुन खालका सडक संरचना सँगसँगै लिएर विभिन्न कुरा यतिखेर अस्तव्यस्त अवस्थामा छ र यो सडक 2072 सालबाट निर्माण सुरु गरिएको थियो, तर 4 वर्ष बितिसक्दा पनि यो सडकको अवस्था अझै जीर्ण बन्दै गएको छ। ठाउँ ठाउँमा खाल्डा खुल्डी परेका छन्, पोखरी जस्ता बनेका छन् सडकहरू हामी दृश्यमा देख्न सक्छौँ। आम सवारी चालकहरूले एकदम समस्या बेहोरिरहेका छन् भने यस क्षेत्रका स्थानीयहरूले जुन खालको धुलो र हिलोको सामना गर्नुपर्ने चरम बाध्यता रहेको छ। हामी सडकका छेउछेउमा निर्माण हुँदै गरेका सडकका छेउछेउका खाल्डा खुल्डीहरू यतिखेर हामीले देखाइरहेका छौँ। यो पोखरी जस्तै बनेको छ, यो पोखरी हो कि भनेर झुक्किने पनि गर्दछन् आम सर्वसाधारणहरू। यो बाटोमा हिँड्ने आम सर्वसाधारणहरूले जसरी समस्या भोगिरहेका छन् हामी यो नजिकबाट पनि देखाउन सक्छौँ। यो हिलो र धुलोहरू आजको मात्र होइनन्, विगत 4 वर्षदेखिका यो अवस्था अझै पनि यही जीर्ण अवस्थामा रहेको हामी देख्न सक्छौँ। आम सर्वसाधारणहरू जुन हिलो र धुलोबाट ग्रसित बनेर निकै लामो समयदेखि विभिन्न रोगबाट उनीहरू चाहिँ ग्रस्त बनेका छन् र मनदुखा गरिरहेका छन्। बेला बेलामा यस क्षेत्रमा चाहिँ जुन खालको स्थानीयहरूको आन्दोलन हुने गर्छ र आन्दोलन सँगसँगै आन्दोलन भएपछि जुन प्रहरीको सुरक्षाकर्मीको हस्तक्षेप सकिएपछि चाहिँ एउटा समाधानको उपाय खोजिन्छ र केही सम्झौता गरिन्छ, तर त्यो सम्झौता फेरि पनि पूर्ण रूपमा पालना गर्ने प्रचलन छैन यहाँनिर। विगत 4 वर्षदेखि नै यहाँका स्थानीयवासीले यस्तै खालका समस्याहरू भोग्दै आइरहेका छन्। हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ यो बाटो हो या पोखरी हो, त्यो छुट्याउनै नसक्ने अवस्था छ। जसरी पटक पटक विवादमा आउनु अनि यो विवाद समाधानका लागि प्रयासहरू गरिए पनि त्यो प्रयासहरू चाहिँ जुन कार्यान्वयन पक्षमा फितलो देखिनु, अनि ठेकेदारको चरम लापरवाही, समयमा काम नसक्ने ठेकेदार र सम्बन्धित निकायले समयमा चासो नदिनु र सम्बन्धित निकायले जुन तरिकाले चासो व्यक्त नगर्दै यस सडकको अनुगमन प्रभावकारी रूपमा नबढाउनु पनि यसको एउटा प्रमुख समस्या रहेको छ। सँगसँगै स्थानीय यस जुन सडकबाट पीडित भएका स्थानीयहरूले मुआब्जाको माग गर्छन् र त्यहाँनिर पनि केही समय अल्झिन्छन् र राजनीतिक किचलो सुरु हुन्छ। सङ्घीय सरकार र स्थानीय सरकार बीचको समन्वयको अभाव हुन्छ। त्यस पछाडि पुनः एउटा समस्या सिर्जना भएपछि यसरी 4 वर्ष अगाडि सुरु गरिएका यी सडकहरू निर्माण हुन अझै पनि सकेका छैनन्, जसका कारण आम सर्वसाधारणले चाहिँ चरम शास्ति बेहोर्नु परेका छन्। यही सडकबाट उठेको धुलोको कारण र वर्षातको समयमा आहाल बन्ने यी सडकहरूको अवस्थाले गर्दा चाहिँ आम सर्वसाधारणहरू लामो समयदेखि विभिन्न समस्याले विभिन्न रोगबाट ग्रस्त छन्। जसरी सवारी सञ्चालन गर्ने निकै अप्ठ्यारो स्थिति छ। यहाँ धुलो र हिलो मात्रै देख्न सक्छौँ, न सडकको अवस्था हेर्दा यति जीर्ण बनिसकेको छ, न सम्बन्धित निकायले यहाँनिर चाहिँ न चासो व्यक्त गरेको छ। निर्माणका लागि जम्मा गरिएका माटोहरू समेत वर्षातको समयमा हिलो सँगसँगै यो एकदम समस्याको रूपमा देख्न सक्छौँ। सवारी साधन सञ्चालन गर्ने व्यक्तिहरू जसरी चाहिँ जुन जोखिम मोलेर यहाँबाट यात्रा गर्न बाध्य छन्। निर्माणका लागि तयार पारिएका सामग्रीहरू समेत अलपत्र अवस्थामा यहाँनिर छोडिएका छन्। बिजुली बत्तीका तारहरू पनि जहाँ पायो त्यहीँ फ्याँकिएका छन् र निर्माणका लागि आवश्यक पर्ने जुन खालको सामानहरू वस्तुहरू ल्याएर यहाँ जता पायो त्यतै फ्याँक्ने गरिन्छ। यता माथि जस्तै यहाँनिर एकजना ट्याक्सी चालक आउँदै हुनुहुन्छ। विशेष गरेर म उहाँसँग अलिकति जोड्न चाहन्छु यो समस्याको बारेमा। Excuse me, hello sir. Okay, उहाँ बोल्न मान्नु भएन, ठिकै छ। अलि माथि जान्छौँ हामी। यहाँनिर एक ग्रुप बस्दै हुनुहुन्छ। यो सडकबाट के कस्ता खालको समस्याहरू उहाँहरूले भोग्दै हुनुहुन्छ भन्ने विषयमा म एकजनासँग कुरा गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
नमस्ते।
यो जस्तै बाटो लामो समय बन्न सकेन, यसबाट तपाईँहरूले कस्ता खालका समस्याहरू भोग्दै हुनुहुन्छ?
यो चाहिँ मेन समस्या भनेको चाहिँ यो मेन मेयरले नै हेर्नु पर्यो। अनि मेयर लगायत यो ठाउँमा जित्नेले जनप्रतिनिधिहरूले अब यो रोडको लागि केही काम गरिदिनु पर्यो जस्तो लाग्छ मलाई।
तपाईँहरूले आवत जावत गर्दा चाहिँ एकदम खाल्डा खुल्डी, पानीमा एकदम हिलो छ, यसबाट कसरी तपाईँहरू यो गाडी सञ्चालन गर्दै हुनुहुन्छ? कतिको समस्या छ? राम्रो धोएर गाडी ल्याउनु भएको छ, फेरि अब एकैछिनमा हिलो होला।
यो हिलोबाट धेरै समस्या भइरहेछ हेर्नु होइन। अब पानी पऱ्यो भने अब के अरे धुवा के अरे धुलो धेरै आउँछ। अब के अरे घाम लाग्यो भने धेरै धुलो धुवा आउँछ। अब यो पानी पऱ्यो भने हिलोहरू आउँछ। त्यही भएर यसमा चाहिँ सम्बन्धित निकाय भनेको चाहिँ अब माथि मन्त्रालयदेखि नै यो बाटोले हेरिदिनु पर्यो। त्यहाँबाट यहाँ जितेको भनौँ न यहाँबाट निर्वाचित सांसद लगायत अब यो काठमाडौँ महानगरपालिकाको मेयर लगायतले यहाँ यो ठाउँलाई चाहिँ अब कसरी हुन्छ यो हिलो मुक्त यो धुलो मुक्त सडक बनाउनको लागि तपाईँहरू पत्रकार लगायतले यो स्थान यो यहाँको लागि बोलिदिनु पर्यो।
हस्, धन्यवाद छ। देश सङ्घीयतामा गएसँगै तीन तहमा सरकार जनताले पाएका छन्, अधिकार सम्पन्न सरकार त्यो पनि। तर यस्तो लाग्छ जुन सङ्घीयतामा देश गएपछि सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने नारा बाँडियो, तर यहाँको अवस्था हेर्दा गाउँ गाउँमा सिंहदरबार होइन, अझै चरम शास्ति बेहोर्नुपर्ने सम्भावना बढेको छ।
जीवन, यहाँले हाम्रो केन्द्रीय कार्यालय चक्रपथबाट चुच्चे पार्टीसम्म पुग्दाखेरि विभिन्न सडकहरूको अवस्था कस्तो देख्नुभयो?
स्मार्ट सिटीको परिकल्पना गरी
नागरिकहरूलाई त्यसले गर्दा के कस्तो समस्या भइरहेको छ र बौद्ध जोरपाटी सडकमा अवरोध हुनुको कारण के हो र किन निर्माण हुन सकिरहेको छैन?
अधिकांश सडकमा निर्माणका लागि तयार पारिएका सामग्रीहरू, वस्तुहरू जता पायो त्यतै फालिएका छन् र निर्माणका लागि ल्याइएका विभिन्न वस्तुहरू चाहिँ अव्यवस्थित तरिकाले फालिएका छन्। सँगसँगै निर्माण सामग्रीहरू जस्तै ट्र्याक्टर, ट्रकहरू पनि जता पाइ त्यतै पार्किङ गरेर राखिएका छन्। अव्यवस्थित छ यहाँनिर पार्किङ समेत, जुन खालको पार्किङको समेत व्यवस्था छैन, न ढलको यहाँनिर चाहिँ व्यवस्थापन गरिएको छ, न कुनै पनि खालको एउटा चुस्त दुस्त तरिकाले व्यवस्थापन गरिएको छ। यो हेर्दा यहाँका स्थानीयले चरम शास्ति बेहोरिरहेका छन्। नेपालमा काठमाडौँलाई जसरी काठमाडौँलाई चाहिँ स्मार्ट सिटीको परिकल्पना गरिएको छ, स्मार्ट सिटी बनाउने परिकल्पना गरिएको छ, तर पनि स्मार्ट सिटीमा हुनुपर्ने कुनै खालका संरचनाहरू निर्माण गरिएका छैनन्। यसो हेर्दा यो कुनै ग्रामीण क्षेत्रको एउटा अविकसित ठाउँ जहाँ सडक संरचना भर्खर पुग्दै गरेको जस्तो अवस्था देखिन्छ। पानी जमिएको छ यहाँनिर, दृश्यमा देख्छौँ हामी, यहाँनिर माटो थुपारिएको छ। यो सडक कालोपत्रे गर्नका लागि ल्याइएको माटो कति महिना कति वर्ष भइसक्यो, तर पनि अझै यो माटोलाई प्रयोग गर्न सकिएको छैन। यसरी हेर्दा यो एउटा ग्रामीण क्षेत्रमा भर्खरै सडक निर्माण गर्नका लागि तयार पारिएको ठाउँ जस्तो अनुभव भइरहेको छ। तर यो एउटा देशकै राजधानी हो, देशको राजधानी एउटा समृद्ध हुनुपर्छ भन्ने खालको आम जनताको मानसिकता हो, आम नागरिकको मानसिकता हो। वर्षौंदेखि युगौं युगदेखि हाम्रा जनताहरूले समृद्धिको सपना बोकेर हिँडिरहेका छन् र देशमा नेतृत्व गर्ने उच्च तहमा बस्ने नेतृत्वकर्ताहरूले पनि त्यही समृद्धिको नारा केही लामो समयदेखि बाँड्दै आएको छ। तर त्यो समृद्धिको नारा जतिखेर पाउने आशा गरेका छन् आम जनता, नेपाली नागरिकहरूले, तर त्यो समृद्धि कहिले आउँछ भन्दा पनि चरम शास्ति बिहोर्न बाध्य परेका छन्। यहाँको सडकको अवस्था हेर्दा जसरी सडकमा सञ्चालन हुने आम सवारी साधनहरूको अवस्था हेरौँ, एकदम हिलोले क्षतिग्रस्त बनेको छ यहाँनिर। र यहाँनिर निर्माण सामग्री अगाडि देख्न सक्छौँ।
हवस् जीवन, उहाँ हुनुहुन्थ्यो संवाददाता जीवन लिम्बू काठमाडौँको चुच्चेपाटीबाट।
यो निर्माण।
आम नागरिकलाई लाग्नु स्वाभाविक हो। राजधानी काठमाडौँ सुविधा सम्पन्न छ, चिल्ला सडकहरू छन्, व्यवस्थित बाटो छ, व्यवस्थित पार्किङ छ र आम नागरिकले सहज रूपमा सडकको उपभोग गरिरहेका छन्। तर काठमाडौँको वास्तविकता त्यस्तो खालको छैन। धुलामे सडक, हिलामे सडक छ र सँगसँगै सडकमा कहिले खानेपानीको पाइप बिछाउन सडक खनिन्छ, कहिले बिजुलीका विभिन्न खम्बाहरू सार्ने क्रममा खन्ने गरिन्छ र पटक पटक खन्ने क्रमले गर्दा काठमाडौँका बनेका सडकहरू पनि छिया छिया बनिरहेका छन् र आम नागरिकको दैनिकी निकै कष्टकर बनिरहेको छ र निकै शास्ति बेहोरिरहेका छन् काठमाडौँभित्रका नागरिकहरूले पनि। र देशका विभिन्न स्थानको अवस्था भने झनै कष्टकर छ र झनै कष्टकर जीवनशैली नागरिकले बेहोरिरहेका छन्। तराईका जिल्लामा बन्न खोजेका सडकहरू बन्न सकिरहेका छैनन्। त्यसैगरी पहाड र हिमाली क्षेत्रका सडकको अवस्था पनि उस्तै रहेको छ। हामी यति बेला विराटनगरतर्फ लाग्न चाहन्छौँ। धरान विराटनगर 50 किलोमिटरको 6 लेनको सडक 2070 सालबाट निर्माण सुरु भए पनि अधकल्चो अवस्थामा छ। विराटनगरमा यस्ता धेरै किसिमका सडकहरू अचकल्टो अवस्थामा छन् र निर्माण कहिले पुरा हुने भन्ने मिति तोक्न सकिने अवस्था छैन। यसै विषयमा थप जानकारी दिनको लागि सम्पर्कमा हुनुहुन्छ संवाददाता गोपाल पोखरेल। गोपाल, विराटनगरका कुन कुन सडकहरू अस्तव्यस्त अवस्थामा रहेका छन् र ती अलपत्र हुनुको कारण के हो, जानकारी गराउनुहोस्।
इटहरी र विराटनगर वर्ष अगाडि अर्थात् 2070 सालमा यो 6 लेन सडक निर्माणको लागि आशिष कम्पनीसँग सम्झौता गरिएको थियो, जुन 7 अर्बमा ठेक्का लागेको छ। खास गरेर यो सडक निर्माण सम्पन्न भइसक्दा 11 करोड रुपियाँ सक्ने अनुमान गरिएको छ। तर अहिले यो सडक निर्माण हुने क्रममा छ। निर्माण हुँदै गर्दा अहिले 32.643% मात्रै निर्माण सम्पन्न भएको छ। खास गरेर यो निर्माण सम्पन्न भइरहँदाखेरि सडकमा आवात जावत गर्न समस्या भएको छ। निर्माण भइरहेको सडकको बिचमा बिजुलीका पोलहरू छन्, ती पोलहरू नसारिदिँदा समयमै सडक निर्माण गर्न पनि समस्या भइरहेको छ। निर्माण पक्षले पनि काम तदारुकताका साथ गर्न नसक्दाखेरि सर्वसाधारणलाई समस्या भइरहेको छ। म यसै विषयमा केन्द्रित भएर एकजना सर्वसाधारणसँग कुराकानीलाई जोड्न चाहन्छु। यहाँ यो विराटनगरको बरगाछीमा छु र बरगाछी नजिकै रहेको म एकजना सर्वसाधारणलाई यो कुराकानी जोड्न चाहन्छु। के छ यो सडक अहिले बनिरहेको छ, बिच बाटोमा बिजुलीका पोलहरू छन्, के छ, कस्तो छ अवस्था?
अलिकति अब यो सडकहरू चाहिँ अलिकति बाटोमा अलिकति अब यो पोलहरू भनौँ न सार्नको ढिलाइले गर्दाखेरि पनि अलिकति यो बाटोको निर्माण चाहिँ अलिकति ढिलाइ भएको हो कि जस्तो पनि लाग्छ। र अलिकति अब बाटोमा चाहिँ अब भनौँ न बाटो काट्नलाई पनि अलिकति गाह्रो भइरहेछ भनौँ। अब हामीले देखिरहेछौँ अब गाडीहरूको एकदमै चाप बढ्दो क्रममा छ र यो गाडीको चाप बढेको हुनाले गर्दाखेरि कतिपय अब बिहान 10 बजे 11 बजे क्याम्पसबाट आउने विद्यार्थीहरूलाई पनि कतिपय चाहिँ अब हामीले चाहिँ बाटो कट्नलाई धेरै हामीलाई अप्ठ्यारो भइरहेछ भन्ने खालको कुराहरू चाहिँ हामीलाई जानकारी आइरहेछ। र जुन डिभाइडरहरू राख्ने कुराहरूमा पनि अलिकति अब कुनै ठाउँमा छ र कुनै ठाउँमा छैन। जस्तै अलिकति यसको लागि चाहिँ हाम्रो सोचाइमा चाहिँ अलिकति आकाशे पुलहरूको चाहिँ अलिकति भइदिएको भएदेखि चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो विराटनगरका स्थानीय व्यक्तित्व, खास गरेर विराटनगर इटहरी धरान सडक खण्ड छ लेन सडक खण्ड निर्माणाधीन अवस्थामा छ। यो निर्माण भइरहेको क्रममा चाहिँ बिचमा छन्, यो पोलहरू सार्न पनि ढिलासुस्ती भइरहेको छ। निर्माण कम्पनीले पनि काम गर्न ढिलासुस्ती गरिराखेको छ। खास गरी यो निर्माण गर्न ढिलासुस्ती भइरहँदाखेरि 7 वर्षभित्रमा अर्थात् 2070 सालमा सम्झौता गरेको निर्माण कम्पनीले यो 7 वर्षभित्रमा सडक निर्माणको काम सम्पन्न गर्न नसक्ने अवस्था देखिएको छ। विष्णुजी,
यहाँले भन्नुभयो सडकका पोलहरू अझै हटेका छैनन् र विभिन्न ठाउँहरूमा अवरोध जारी छ। त्यो अवरोध किन भइरहेको छ? अवरोध हटाउनका लागि कुन कुन निकायले कस्तो खालको पहल गरेका छन्? यहाँले विभिन्न स्थानीय तहका प्रमुखसँग, प्रदेश सरकारसँग पनि संवाद गरिरहनु भएको होला। यो बहुमहत्वको सडक निर्माणको लागि उनीहरू किन अझै संवेदनशील बन्न सकेका छैनन्?
प्राधिकरण क्षेत्रीय विराटनगरका प्रमुखसँग कुराकानी गरेको थिएँ। उहाँले चाहिँ प्राविधिक शक्तिहरूको अभावमा यो विद्युतका पोलहरू सार्ने क्रम अलिकति ढिलो भइरहेको भनेर जानकारी प्राप्त गर्नुभएको थियो। प्राविधिकहरू चाहिँ जस्तो कर्मचारी समायोजनमा सरुवाको कारणले गर्दाखेरि अल्झिएको छ, उहाँहरू आइसक्ने बित्तिकै यो बिजुलीका पोलहरू सार्ने क्रम सकिनेछ। खास गरेर यो छ लेन सडक निर्माणको कुरालाई जोड्दाखेरि इटहरीबाट दुहबीसम्म बनेको छ। दुहबीको र दुहबी बजार क्षेत्रदेखि अलिकति ओरतिर बुढी खोलाको पुलसम्म बनेको छैन, किनभने दुहबीका स्थानीय वासीहरूले त्यहाँ छ लेन सडक बनाउन अवरोध गरिरहेका छन्। त्यो अहिले पछाडि दुहबीदेखि तलतिर खास गरेर राखेको बगासीसम्म राखेको गर्दाखेरि यो दुहबीको कारणले सडक निर्माणमा समस्या भइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। विष्णु।
हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता गोपाल पोखरेल मोरङको विराटनगरबाट। देशैभरिका बहुमहत्वका सडकहरू अलपत्र अवस्थामा र अस्तव्यस्त अवस्थामा छन्। ठेकेदारले ठेक्का सम्झौता भइसकेपछि पाउने रकम लिएर विभिन्न प्रायोजनको लागि खर्च गर्ने गर्दा समेत देशका विभिन्न ठाउँको सडकहरू समयमा निर्माण हुन नसकेको भनेर गुनासो आउने गरेको छ। र ठेकदारले ठेक्का सम्झौता गरिसकेपछि समयमा काम सम्पन्न गराउनका लागि सम्बन्धित निकायले ताकेता समेत नगरेको पाइएको छ। स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार तीन किसिमका सरकारका बीचमा क्षेत्राधिकारको विवादले गर्दा पनि सडक निर्माणको काम अवरुद्ध भइरहेको छ। सडक निर्माणको लागि पटक पटक विभिन्न समयमा मिति थपेर ठेकेदारले रकम बुझ्ने गरेको पनि धेरै ठाउँमा भेटिएको छ। देशका विभिन्न ठाउँको सडकको अवस्थाको विषयमा आज हामीले जनसरोकारमा उठान गरिरहेका छौँ। जनसरोकार जारी छ, हामी सँगै रहनुहोला। विश्रामपछि जनसरोकारमा पुनः स्वागत छ। आज हामीले देशैभरका अलपत्र र अस्तव्यस्त सडकका प्रसङ्ग उठान गरिरहेका छौँ। देशभर मुख्य सडकहरू हुलाकी राजमार्गदेखि लिएर सहायक राजमार्ग अलपत्र अवस्थामा छन्। वर्षौंदेखि अलपत्र यी सडकहरू समयमा मर्मत गर्नका लागि र समयमा निर्माण गर्नका लागि सम्बन्धित निकायलाई यसै कार्यक्रमबाट हामी ध्यानाकर्षण गराउन चाहन्छौँ। देशका विभिन्न स्थानको सडकको अवस्था देखाउने क्रममा अब हामी वीरगञ्जतर्फ लाग्न चाहन्छौँ। वीरगञ्जको त्रिभुवन राजपथ नेपाल भारत जोड्ने सडक लामो समयबाट अवरुद्ध अवस्थामा रहेको छ र त्यहाँ यो मात्र होइन, अन्य सडकहरू समेत लामो समय अगाडिबाट अलपत्र अवस्थामा र अस्तव्यस्त अवस्थामा रहेका छन्। यस विषयमा थप जानकारीको लागि सम्पर्कमा हुनुहुन्छ वीरगञ्जबाट संवाददाता राजन रौनियार। राजन, त्रिभुवन राजपथ सहित विभिन्न सडकहरू त्यस क्षेत्रमा अलपत्र अवस्थामा छन्। यी सडकहरू कति समयबाट अलपत्र अवस्थामा छन्, कहिले निर्माण सम्पन्न गर्नुपर्ने थियो र निर्माण सम्पन्न गर्नको लागि सम्बन्धित निकायले कतिको ताकेता गरेको छ र ठेकदार कम्पनी कतिको जिम्मेवार बनेको पाउनु भएको छ, जानकारी गराउनुहोस्।
विष्णु, अहिले हामी त्रिभुवन राजमार्ग अन्तर्गत बाइपास सडक खण्डमा छौँ, जुन भारतको रक्सौलदेखि पथलैयासम्म जोड्ने मुख्य सडकको रूपमा मानिन्छ र यही सडक भएर राजधानीका विभिन्न ठाउँहरूमा, नेपालका विभिन्न ठाउँहरूमा पेट्रोलियम, खाद्यान्न पदार्थ, कच्चा पदार्थहरू आयात निर्यात गरिन्छ। यो बाटोको अवस्था भने एकदम जीर्ण अवस्थामा रहेको छ। हामी देख्न सक्छौँ ठाउँ ठाउँमा खाल्डोहरू छ, गाडीहरू धेरै रिस्क कभर गरेर चाहिँ आउने क्रम यहाँ जारी नै छ। त्यस्तै ठाउँ ठाउँमा हिलोहरू पनि हामीले चाहिँ हेर्न सक्छौँ। यो बाटो करिब 15 वर्ष भइसक्यो, 15 वर्ष पछि पहिला निर्माण गरिएको हो र अहिलेसम्म यो बाटोमा कुनै पनि किसिमको सम्बन्धित निकायले चासो देखाएको छैन। लगभग यो भन्सारको मुख्य गेटदेखि पथलैयासम्म करिब 31 किलोमिटरको सडक खण्ड हो र अहिले आएर यसलाई चाहिँ सम्बन्धित निकायले फराकिलो गर्ने वा यसलाई मर्मत सम्भार गर्ने नाममा एडिपीलाई कन्ट्र्याक्ट दिएको छ। यसै विषयमा विशेष जानकारीको लागि हामी यहाँ स्थानीय स्तरमा जित्नुभएका 15 नम्बर वाडाका वाडा अध्यक्ष गजेन्द्र प्रसाद कुर्मीजीसँग कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ गजेन्द्र।
धन्यवाद।
के छ हाम्रो यो जुन सडक छ यसलाई भनौँ भने नेपालकै लाइफ लाइनको रूपमा हामी लिन्छौँ, किनभने मधेस आन्दोलनदेखि लिएर विभिन्न आन्दोलनहरूमा आन्दोलनवादीहरूले चाहिँ यो सडकलाई नै मुख्य टार्गेट बनाएको थियो, किनभने यो बाटो भएर नेपालको विभिन्न ठाउँहरूमा चाहिँ सामानहरू आयात निर्यात गरिन्छ र यही सडकलाई सरकारले चाहिँ अहिले अन्यलमा राखेको छ। कारण के होला?
अब यो यसमा त दिनको कम्तीमा हजारवटा गाडी आउँछ जान्छ यो बाटोमा। यो 15 वर्षदेखि यस्तै परेको छ, यसमा कुनै नेताको ध्यान थिएन। तर अहिले गएर एडिबी प्रोजेक्टले चाहिँ कलिका कन्स्ट्रक्सनलाई ठेक्कामा दिएर अहिले काम केही भइसकेको छ, ब्रह्मचौकसम्म भएछ तपाईँको अहिले 6 किलोमिटर बाँकी छ, रजत जयन्तीसम्म 6 किलोमिटर बाँकी छ यो बाटो बनाउन।
अनि त्यो यति दिनसम्म अब भनौँ न स्थानीय सरकारवालाले 15 वर्षसम्म ध्यान दिएन होइन। अनि यो एडिपीको कुरा जुन हुँदैछ यसको के छ? एडिपीले के मापदण्ड अनुसार कति लेनको सडकहरू बनाउँदैछ, के के सुविधाहरू अब यसमा हुनेछ त?
यो 4 लाइनको सडक हो, अहिले 2 लाइनको बनाउँदैछ। तर यो पानी परेको कारणले बर्सातले गर्दा चाहिँ यो काम रुकिया छ। फेरि पानी 10 दिन पानी छुट्छ भने यो काम सुरु हुन्छ, सुचारू हुन्छ, काम हुन्छ, बाटो बन्छ। किनकि यो दिनको दिन 4000देखि 1500 गाडी इन्डियाबाट नेपालबाट आउने जाने गर्छ।
तपाईँहरूले चाहिँ यो एडिपीको कार्य जुन हुँदैछ, हुन लागेको छ, के यसमा पहल गर्नु भएको छ कि यो कस्तो खाले यो प्रोजेक्ट हो, के हो, केही जानकारी छ हजुरलाई?
अब एडबीको प्रोजेक्ट हो, हामी पहल बार बार गरेका छौँ। हाम्रै घरको वाडामा चाहिँ त्यसको सबै स्टक माल राखेको छ, त्यहीँ ल्याएको छ ठेकदारले। अब यो बर्सात बित्न बित्तिकै त्यो काम सुरु गर्छ। तर यो अब 5 दिन भयो 10 दिनभित्रमा काम सुरु सुचारू गरेर काम रोड बनाएर त्यहाँ रजसम्म पुर्याइदिन्छ त्यहाँ।
विष्णु, हामी अहिले पनि यो सडकलाई अब केही बेर दर्शकहरूलाई देखाउन चाहन्छौँ। जागिरजी, क्यामेरा अलिकति उतातिर प्यान गर्नु होला। त्यो गाडी आउँदैछ, गाडी आउँदाखेरि त्यो कतिको खतरा चाहिँ हुन्छ, पेसेन्जरहरू बसेको, यात्रुहरू बसेको त्यो पनि हामी हेर्न सक्छौँ। हुन त पेसेन्जरहरूलाई दुःख चाहिँ हुँदैन, तर गाडी चलाउने जुन चालकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ साह्रै नै अप्ठ्यारो हुन्छ। पटक पटक यो बाटोमा जाम पनि हुने गर्दछ। भारतबाट दैनिक रूपमा हजारौँ व्यक्तिहरू चाहिँ नेपाल प्रवेश गर्ने गर्दछन् र यही बाटो भएर उहाँहरू नेपालको विभिन्न गन्तव्यमा लाग्नुहुन्छ। त्यस्तै हामी यो विषयमा लिएर अब केही स्थानीयहरूसँग पनि कुराकानी गर्नेछौँ। तपाईँको नाम के होला सर?
मेरो नाम नन्द किशोर।
अब यो बाटो यति दिनसम्म चाहिँ मर्मत सम्भार भएको छैन, यो बाटोमा गाडीहरू गुडाउन चाहिँ कतिको गाह्रो हुन्छ?
धेरै गाह्रो छ यहाँ काम गर्ने पनि मजदुरलाई धेरै अप्ठ्यारो छ। यहाँ हिलो पानी परेको बेलामा हिलो हुन्छ, घाम परेको बेलामा धुलो उठ्छ, एकदम साथै धुलो उठ्छ।
अब यहाँ बस पार्क पनि यहीँ नजिक छ होइन, यात्रीहरूलाई चाहिँ के के भनेर यात्रीहरूले चाहिँ सम्बोधन गर्नुहुन्छ यहाँ आएर?
अब यात्रीहरूलाई सम्झाएर फकाएर बसाउँछौँ, यात्रीहरू त बस्नै मान्दैन। यहाँ कुनै प्यासेन्जर यहाँ बस्दैन, यहाँ आउने हो गाडीमा चढेर हिँडिदिने हो, यहाँ कुनै बस्ने ठाउँै छैन यहाँ।
हजुरको शुभ नाम?
मेरो नाम जयमङ्गल कापर।
अनि के छ यो बस पार्क अब भनौँ भने हाम्रो वीरगन्जकै सानो होइन, यो बाटो पनि हाम्रो नेपालको लागि लाइफलाइन जस्तै हो होइन, तर यसको अवस्था चाहिँ सम्बन्धित निकायले समयमा ध्यान नदिँदाखेरि अहिलेसम्म जीर्ण भएको छ। के के समस्याहरू चाहिँ यहाँ हामी हेर्छौँ प्रायः गरेर?
अब तपाईँले अहिले राजन भाइ तपाईँले हेरिराख्नु भयो होला, तपाईँ भन्सारदेखि आउनुहोस्, यो तपाईँको पथलियासम्म अहिले बाटो एकदम जीर्ण अवस्थामा छ, हिँड्ने लायक छैन। पानी परेको बेलामा तपाईँले अब यसमा मोटरसाइकल गुडाउन पनि सकिँदैन, पैदल हिँड्न पनि सकिँदैन।
त्यो पानी परेको बेलामा त पानी जमेको बेलामा कति फिट खाल्डो हुन्छ ठेकान हुँदैन, एकदम खतरनाक स्थितिमा छ। अब यो सवारी चालकहरू कसरी कुन हिसाबले यो गाडी यसमा चलाइरहेछन्, त्यो चलाउने ड्राइभरहरूलाई पो थाहा होला कि नि यहाँको अवस्था के रहेछ। तर सरकारले किन यसमा ध्यान दिएको छैन अहिलेसम्म, किन यसलाई विकासभन्दा बाहिर राखेको छ, हामीले बुझ्न सकेको छैनौँ। बल्ल नगरपालिकाले अब कहाँबाट कसरी गरेर हो एडिबीको प्रोजेक्ट हाम्रो वीरगञ्ज महानगरमा चल्दै थियो, अहिले ल्याएर यसमा यो बाइपासले पनि हालिदिया रहेछ। तर त्यो कालिका कन्स्ट्रक्सनले जुन यसको काम गर्दैछ त्यो कामको अवस्था हेर्नुभयो भने अलिअलि काम उता अलि काम उता गरे रहेछ, त्यो पनि एकदम गुणस्तरहीन रहेछ। त्यो मैले आफ्नो बुझाइको अनुसार त्यो बनाइसकेपछि 1-2 सालमै फेरि जस्ताको त्यस्तै हुन्छ। यसलाई कुनै पनि किसिमले अब यसमा डिपिआर गर्नु पर्थ्यो, राम्रोसँग यसको सर्वेक्षण गर्नु पर्थ्यो, यसको सोइल टेस्ट गर्नु पर्थ्यो, यो कति क्यापेसिटीको कति टनको यसमा 60-60 टनको गाडी आउँछ त्यो अनुसारको यसको प्रोजेक्सन गर्नु पर्थ्यो, त्यो गरेको छैन, जथाभावी हिसाबले बनाइदिएछ। अब यो पैसा पचाउनेले गरेको हो कि बनाउनेले गरेको हो, तर एकदम काम गुणस्तरहीन रहेछ। अब नगरपालिकाले किन यसरी गरेको हो, नगरपालिका
भन्दाखेरि एडिबीको कामले पनि हामी सन्तुष्ट छैनौँ, केही न केही त्यसमा होला।
छैन, यो एकदम गुणस्तरहीन काम रहेछ। यो बनाएको रोड 2 सालमै जस्ताको त्यस्तै फेरि हेर्न सक्नुहुन्छ।
नमस्कार, तपाईँ कहाँबाट आउनुभएको?
हमारा घर बिहार में है। हम लोग वीरगंज में घूमने आते हैं।
जी जी,
रक्सौल से वीरगंज तक आने में इतना ना रोड खराब है आपका नेपाल का, जो पहले लोग और हंसता था बिहार खराब है, आज तो सबसे ज़्यादा आपका नेपाल का रोड खराब है।
एकैछिन सर।
इसीलिए और हम लोग तो आने में भी खिचकते हैं कि भाई अब वहाँ पर रोडे नहीं है तो और हम लोग कैसे जाएं, बस और यही बात है।
विष्णु, यो थियो वीरगन्जको अवस्था र अहिले चाहिँ सरकारले आएर यसलाई व्यवस्थित गर्नेतर्फ लागेको छ। स्थानीय नगरपालिकाले पनि एडिबी मार्फत चाहिँ ध्यान दिएको छ। विष्णु।
हवस्, धन्यवाद राजन। उहाँ हुनुहुन्थ्यो संवाददाता राजन रौनियार वीरगञ्जबाट। नेपालका सडक अस्तव्यस्त भइरहँदा नागरिकले दैनिक दुःख पाइरहेका छन्। देशभित्र भित्र नै विदेशी नागरिकले समेत जिस्काउन थालेका छन्। सरकारले 2020लाई पर्यटन वर्ष घोषणा गरिसक्दा पूर्वाधार निर्माणमा भने चासो दिएको पाइएको छैन। सडक व्यवस्थापनतर्फ नेपाल सरकारको ध्यान अझ कम पुगेको छ। यति बेला हामी महोत्तरीतर्फ लाग्न चाहन्छौँ। महोत्तरीको रामजानकी पथ, मटियानी जनकपुर, साथै जनकपुर भिटामोड सडक लगायतका मुख्य सडकहरू अस्तव्यस्त अवस्थामा छन् र वर्षौंदेखि निर्माण हुन सकिरहेका छैनन्। महोत्तरीबाट संवाददाता कमलेश मण्डलले त्यहाँका सर्वसाधारण र सरोकारवालालाई सोध्नु भएको छ, सडकले गर्दा के कस्तो समस्या भएको छ। अब हेरौँ सोही कुराकानी।
जनकपुर भिट्टामोड सडक खण्ड जुन निर्माण कार्य थालनी भएको छ, यसमा एकातिर बनाउने कार्य भइरहेको छ भने अर्कातर्फ तत्कालै बाटो भत्किने, खाल्टाखुल्टी हुने जस्ता कार्यहरू जुन अति संवेदनशील र गम्भीर प्रकृतिको लापरवाही देखिएको छ।
ध्वस्त भइसकेको छ बाढीले गर्दा। न यहाँको स्थानीय प्रशासन, न यहाँको स्थानीय जुन ठेकदारहरू लिएको छ र न कुन ठेकदारहरू पनि कुनै ध्यान दिएको छैन। एकदम पुरै ध्वस्त छ। आवाजातमा धेरै कठिनाइ भइरहेको छ यो बाटोले गर्दा।
धेरै सास्ती भइरहेका छन् यो सडकहरू तोडफोड भएको हुनाले आवाजावत गर्न, बिरामीलाई एक ठाउँबाट अर्को ठाउँमा लान, त्यसले गर्दा सरकारले चाहिँ त्यसको बारेमा छिटोभन्दा छिटो चाहिँ पहल गर्नुपर्यो।
सञ्जाल सबैतिर टुटफुट भएकाले आउने जाने अस्तव्यस्तता छ। यसलाई अविलम्ब कसरी हुन्छ, नेपाल सरकार, प्रान्तीय सरकार कसले हुन्छ, सबैजना मिलेर यसलाई अविलम्ब जनतालाई सुविधा दिने कामतर्फ लाग्नु पर्यो र जनताहरू राहत नपाएर दुखित नहुन्, सबैले आफ्नो ठाउँबाट सरकारले गरेको अनुभूति प्राप्त होस्, प्रत्यक्ष सरकारले देखिने गरी लाभ पाउन् र कुनै पनि दाजुभाइ दिदीबहिनी कुनै पनि क्षेत्रका कुनै पनि ठाउँमा कुनै जात जाति धर्म विशेषलाई नछुटियोस्।
जगह जगह रोड कटने है, यात्री सबके भी बड़ा तकलीफ भऽ रहल है। एकर अखनो सुनली कि पानि अयबे करि रहल है, ताहि दुआरे जल्दी से जल्दी से कि रोड सब प्रति जे नियंत्रण के काम हो से हमर सबके चाहना है।
सड़क सब पूरे ध्वस्त कऽ देने है न, मरई तक मतलब फोड़ि देने है। एकरा बादमे भरि भरि डाँड़ पानी हेलके वहाँ से सब कोइ।
सर भिट्ठा मोड़ वाला रोड काटि देले है, जे आवत जावत में अवरोध भऽ गेल है यात्रु सबके। यही के तुरंत के तुरंत एहिके सीडीओ साहब से अनुरोध है कि तुरंत के तुरंत रोड के बनावे के और तुरंत से तुरंत के सुचारू करे के।
एकदम जीर्ण अवस्थामा रहेकोले यो बाढीले पनि प्रभावित गरिसकेकोले यो सम्बन्धित निकायको कुनै चासो नदेखिएको हेरेको छु। यसमा सम्बन्धित निकायको गम्भीर ध्यान जानुपर्ने। अहिले जाने आवाजावत साइकलमा पनि हिँड्ने अवस्था छैन।
गाह्रो छैन हामीलाई, कमाइ खाने मान्छेलाई अब अप एन्ड डाउन नहुँदाखेरि त अब त्यत्तिकै बसी बेला भइरहेछ, गाडी डुबिरहेछ, पानीमा गाडी फसिरहेछ, गाडी बिग्रिरहेछ, कमाइ समय केही छैन।
भइरहेको छ। गुणस्तरहीन भन्नाले डिजाइनलाई नै तपाईँहरूले दोष देखाउनु भएको छ, सर्फेस ड्रेसिङलाई दोष देखाउनु भएको छ, जो कि पुरानो डिजाइन हो, नेपालमा पहिलेदेखि भइआएको कालोपत्रे हो। अब अहिलेको मान्छेको जनताको आवाज चाहिँ अस्फाल्टमा छ, अस्फाल्ट अनुसारको स्तर यसको पक्कै हुँदैन। तर यो पनि नराम्रो डिजाइन होइन, यो पनि राम्रै डिजाइन हो र त्यो डिजाइन अनुसार त हामी काम गरिरहेको छौँ। काम अहिले निरन्तर प्रगतिमा छ। हालसम्म पहिलो प्याकेजमा लगभग 58% चाहिँ काम प्रगति भइसकेको छ भने दोस्रो प्याकेजमा 50% हाराहारीमा काम भइसकेको छ। सम्पन्न हुन अवस्था छैन। यसको लागि चाहिँ निर्माण व्यवसायले म्याद थप पनि माग गरिसकेको छ र हामीले सिफारिस गरेर पनि पठाइसकेका छौँ। प्रक्रियामा छ भनौँ, म्याद थपको प्रक्रियामा छ।
हामीले जेठ 15 गतेसम्मको टाइम दिएको थियौँ उहाँहरूलाई सडक निर्माण गर्नको लागि। त्यसपछि विगतमा सडक निर्माण नभएपछि हामीले फेरि एकखेप आन्दोलन बस्यौँ। त्यसपछि हामीले 5 दिने विज्ञप्ति जारी गरी 5 दिने अल्टिमेटम पनि दियौँ उहाँहरूलाई। सिडिओ साहबलाई मैले ज्ञापन पत्र गरेँ। त्यसपछि पनि नसुनेपछि फेरि पुनः हामीले चाहिँ न गुणस्तरीय सडक भयो होइन, गुणस्तरहीन भयो र कुनै पनि हाम्रो कुनै पनि मागहरू पुरा भएन।
महोत्तरीबाट थप जानकारीको लागि सम्पर्कमा हुनुहुन्छ संवाददाता कमलेश मण्डल। कमलेश, केही नागरिकहरू सडक मर्मतको माग राखेर सडकमा उत्रिएको खबर आइरहेको छ, यसको वास्तविकता के हो? उनीहरूले के माग राखिरहेका छन् र कुन कुन अस्तव्यस्त सडकका नागरिकहरू सडकमा उत्रिएका छन्, जानकारी गराउनुहोस्।
जलेश्वर लगायत बाढीबाट सडक क्षतिग्रस्त सडक जुन छन् त्यसलाई चाँडै मर्मत सम्भार गर्नका लागि जलेश्वरका स्थानीयहरू दैनिक रूपमै जिल्ला प्रशासन कार्यालय लगायत सरकारवालाहरूसँग पनि माग गरिरहेका छन्। उनीहरूले तत्काल सडक मर्मत सम्भार गर्नुपर्ने माग राखेको छन् र प्राय जलेश्वरका स्थानीय बासिन्दाहरू नै रहेका छन्। विष्णु,
उनीहरूले राखेको माग सम्बोधनको लागि स्थानीय प्रशासन कतिको संवेदनशील भएको बुझ्नु भएको छ र सडक मर्मतको काम उनीहरूले सडकमा उत्रिएर सशक्त रूपमा आन्दोलन सुरु गरेपछि कसरी अगाडि बढेको छ?
स्थानीय प्रशासनले हुलाकी राजमार्ग परियोजना परिक्रमा सडक र सडक डिभिजन कार्यालयका प्रमुखलाई पटक पटक एउटा सर्वदलीय बैठक राखेर बाढीबाट
शीतल भट्टको प्याकेज हो।
जुन प्रभावित सडकहरू हो त्यसलाई तत्काल मर्मत सम्भार गर्नमा निर्देशन दिएको छन् र त्यही अनुसार त्यो सडकका डीहरूले पनि सम्बन्धित ठेकेदारलाई बोलाएर निर्देशन दिइरहेको छ।
हवस्, धन्यवाद कमलेश। उहाँ हुनुहुन्थ्यो महोत्तरी संवाददाता कमलेश मण्डल। हो, अब नागरिकहरू सडकबाटै सडककै लागि सङ्घर्ष गर्न प्रयत्न गरिरहेका छन् र उनीहरू सडकबाट सडक निर्माणको आवाज उठाउन खोजिरहेका छन्। वर्षौंदेखि अलपत्र सडकबाट शास्ति खेप्दै आएका नागरिकहरूको धैर्यताको बाँध अब टुट्न थालेको छ। अब हामी लाग्न चाहन्छौँ कञ्चनपुरतर्फ। कञ्चनपुरमा लामो समयबाट हुलाकी राजमार्ग सहितका राजमार्गहरू अस्तव्यस्त अवस्थामा रहेका छन्। कञ्चनपुरका संवाददाता शीतल भट्टले सडकको अवस्थाको विषयमा सरकारवालासँग गर्नुभएको कुराकानी र उनीहरूको भनाइ अबको क्रममा प्रस्तुत गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, कञ्चनपुरको दक्षिणी क्षेत्र जोड्ने कलुवापुर बेलौरी सडक खण्डको काम अलपत्र अवस्थामा छ। उक्त सडक खण्डको निर्माणको ठेक्का पाएको निर्माण कम्पनी सन्तोषी थेग्युम जेबी निर्माण कम्पनीले हालसम्म पनि निर्माण कार्य सम्पन्न नगर्दा दक्षिणी क्षेत्रवासीले शास्ति भोगिरहेका छन्। 2073 भाद्र 17 गते सडक डिभिजन अन्तर्गत ठेक्का सम्झौता लिइसके पश्चात 2075 ज्येष्ठ 16 गतेभित्र कालोपत्रे गरिसक्ने सम्झौतामा उल्लेख छ, तर सम्झौता विपरीत कार्य गरेको स्थानीयहरूको दाबी छ। हालसम्म पनि एक वर्ष थप म्याद बितिसक्दा पनि सडकको अवस्था जिउको त्युँ छ।
हामीलाई 4 लेनको सडकको अवस्थामा ल्याउनका लागि हामीले त्यस पछाडि पनि त्यसलाई विस्तार गर्न सक्छौँ, त्यो पनि हामीले सल्लाह गरेका छौँ। हामीले आन्तरिक सल्लाह के गरेका छौँ भने यो सडक, यो कालोपत्रे बनोस्, बनिसकेपछि त्यसको डिपिआर पनि गरेका छौँ। फेरि हामीले त्यो सडकको पुरै डिपिआर गरिसकेका छौँ होइन। अब त्यसको चाहिँ दायाँ बायाँबाट सडक थप्नुपर्ने जुन 4 लेनको सडक बनाउनु पर्ने हो त्यो पनि हामी बनाउँछौँ, त्यो बनाउन सकिन्छ भनेर त्यो पनि कुरा चाहिँ हामीले गरेका छौँ।
केही राजनीतिज्ञ भन्छन् उक्त म्याद सकिसकेको निर्माण कम्पनीलाई म्याद थप गर्न नदिन र ठेक्का सम्झौता रद्द गर्नका लागि दबाब दिइरहेका छन् भने केही राजनीतिज्ञहरू उक्त निर्माण कम्पनीलाई नै ठेक्का दिनुपर्ने र तत्काल काम सम्पन्न गर्नुपर्ने जिकिर गरिरहेका छन्।
थप जानकारीको लागि सम्पर्कमा हुनुहुन्छ कञ्चनपुरबाट संवाददाता शीतल भट्ट। शीतल, यो सडकहरू कलुवापुर बेलौरी सहितका विभिन्न सडकहरू अलपत्र पर्नुको खास कारण के हो र त्यसभित्रको भित्री रहस्य के हो, जानकारी गराउनुहोस्।
विष्णु, यो चाहिँ कलुवापुर बेलौरी सडक खण्ड कञ्चनपुरको दक्षिणी क्षेत्र जोड्ने मूल सडक खण्डको रूपमा लिइएको छ र लिइन्छ। अहिले जसरी कलुवापुर बेलौरी सडक खण्डको निर्माण कार्य, यो सडक खण्डको निर्माण कार्य अलपत्रमा रहनुको मुख्य कारण भनेको यस सडकको निर्माण पाएको निर्माण कम्पनी सन्तोषी थेगिम जेबी निर्माण कम्पनीले उक्त सडकको ठेक्का 2073 भाद्र 17 गते ठेक्का सम्झौता पाए पश्चात जसरी हालसम्म चाहिँ निर्माण कार्य अल्पत्र रूपमा छोडेको छ र उसले 2075 ज्येष्ठ 16 गतेभित्र निर्माण कार्य सम्पन्न गर्ने भनी ठेक्का सम्झौतामा उल्लेख भए अनुसार एक वर्ष थप म्याद गुज्रिसकिसके पनि ठेकेदार कम्पनीले हालसम्म चाहिँ निर्माण कार्य अलपत्र अथवा बेबारिसी अवस्थामा छोडेको छ र थोरै जसरी 3 किलोमिटरसम्म चाहिँ उसले चाहिँ ग्राइबिल बिछाएको यहाँ देखिन्छ। जसरी अब 3 किलोमिटर मात्र काम गरिरहँदा अब ठेक्का सम्झौता गुज्रिसके पश्चात एक वर्ष बितिसकेको छ। जसरी अब निर्माण कम्पनीलाई ठेक्का सम्झौता को म्याद सकिसके पश्चात अब यहाँ के विवाद सुर्लिएको छ भने अब त्यो काम नगर्ने ठेकेदार कम्पनीलाई अब म्याद थपका लागि किन आह्वान गर्ने? नयाँ संरचना अनुसार जसरी 7 मिटरको सडक चौडाइ कालोपत्रेका निम्ति हुलाकी सडक परियोजनाका लागि अब यस सडकलाई चाहिँ हुलाकी सडक परियोजनामा गाभिनुपर्छ भन्ने एक पक्षको धारणा रहेको छ भने यहाँ अर्को पक्षको धारणा के?
शीतल, अत्यन्तै छोटोमा बताउनुहोस्, घुमाउरो कुरा जनप्रतिनिधिले पनि गर्छन्, ठेकदार कम्पनीले पनि गर्छ, प्रदेश सरकारले सोद्धा पनि गर्छ। तपाईँ त्यहाँ लामो समयदेखि स्थलगत रूपमा खबर सङ्कलन गर्दै आउनु भएको छ। वास्तविक कारण के हो? कुन तहको सरकार संवेदनशील नबनेको सडक निर्माण गर्नको लागि र ठेकदारको वास्तविक नियत के देखिन्छ?
अब ठेकदारको वास्तविक नियत भनेको उसले अब विगतदेखि हालसम्म अब चरम लापरवाही गर्नु उसको चाहिँ नियत चाहिँ देखिएको छ। जसरी अब वास्तवमा हिजो मात्रै हामी उक्त सडक खण्डको निर्माण कार्य द्रुत गतिमा अगाडि बढाइयोस् भन्नका निमित्त बेलौरी नगरपालिकाका नगर प्रमुख पोतीलाल चौधरीको नेतृत्वमा यहाँका पूर्व माननीय संविधान सभा सदस्य दिवान सिंह विष्ट लगायतको टोली 7 नम्बर प्रदेश अथवा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टलाई ज्ञापन पत्र हिजो बुझाइएको छ। यसै गरी भौतिक पूर्वाधार मन्त्री पठान सिंह बोरालाई पनि ज्ञापन पत्र बुझाइएको छ र उहाँको भनाइ के छ भने हामी त्यो ठेकेदार कम्पनीलाई निर्माण कार्य तत्काल सम्पन्न गर्नका निमित्त हामी निर्देशन दिन्छौँ, काम कुनै पनि हालतमा रोकिँदैन भनेर चाहिँ मुख्यमन्त्री अथवा भौतिक मन्त्रीले चाहिँ विश्वास दिलाउनु भएको छ भने अब यहाँ जसरी अब यो अन्तर्राष्ट्रिय पारवान नाकाका निमित्त बेलौरी भन्सार को छोटी भन्सार नाकालाई अन्तर्राष्ट्रिय पारवान नाका बनाउनका निमित्त जो एउटा कुरा सदनमा उठेको छ, जो यस कुरालाई अब भौतिक पूर्वाधार यहाँ न्यूनतम चाहिँ पूर्वाधार सडकका विषयमा यसले पनि प्रत्यक्ष सरोकार राख्ने भएका कारणले गर्दा यस सडकलाई चाहिँ 7 मिटरसम्म न्यूनतम पनि चौडाइ हुनुपर्ने भन्ने चाहिँ एक किसिमको यहाँ कुरा चलिरहेको छ भने अर्को किसिम।
हस्, धन्यवाद शीतल। उहाँ हुनुहुन्थ्यो संवाददाता शीतल भट्ट कञ्चनपुरबाट। अब हामी लाग्न चाहन्छौँ सप्तरीतर्फ। सप्तरीका राष्ट्रिय महत्त्वका सडकहरू यति बेला अस्तव्यस्त अवस्थामा रहेका छन्। सप्तरीबाट संवाददाता बैजनाथ यादवले तयार पार्नु भएको विशेष सामग्री अबको क्रममा।
दर्शकवृन्द, सप्तरीमा रहेका राष्ट्रिय गौरवका थुप्रै सडक सञ्जालहरू अधुरो छन् र ठेकादारको लापरवाहीका कारण सर्वसाधारणले शास्ति बेहोर्नु परेको छ। चाहे त्यो राजविराजको कुनौली राजविराज सडक होस् अथवा एसएनआरटीपी अन्तर्गतको कुसाबेली अथवा जन्डोल कुसा सडक होस्। त्यति मात्र होइन, हुलाकी राजमार्गको अवस्था पनि त्यस्तै छ। दिन प्रतिदिन ठेकादारहरूको लापरवाहीका कारण स्थानीय बासिन्दाहरू झन्झन बिरामी पर्न थालेको छ। तर यसतर्फ सम्बन्धित निकायले अहिलेसम्म ध्यान पुर्याएको छैन। कान्छाराम लगायतका कन्स्ट्रक्सनहरूको लापरवाही र गैर जिम्मेवारी पानाका कारण शास्ति बेहोर्नु परेको छ यो सडकमा हिँड्ने बटुवादेखि सर्वसाधारणहरू। के छ रोड खरान से नै बनेलाका बारेमा के समस्या छ यहाँ सबके?
यहाँ गर्दा उडै छै, नाक कानमा ढुकै छै, ओ बेमारिए पड़ै छै, ओकर खर्च के तिरतै? ई बनेने छै कि गर्दा उड़ेने छियै, ऐसे नहि बनबैतियै सएह ठीक रहितियै, पहिले बरू नीक रहै।
कुनौलीसम्मको यो सडक खण्डमा कान्छारामले आजदेखि 3-4 महिना अगाडिदेखि यस्तै पाराले काम गरिराखेको छ। यस्तै धुलो धुवाहरू यस्तै छ, मान्छे दिन प्रतिदिन बिरामी भइराखेको छ, बिरामी बढिराखेको छ। आखिर यो धुलो उडे पनि यसमा पानी छर्केर ऊ गर्नु छैन यिनीहरूको, होइन? आखिर ठेकेदार ठेक्कामा दिएछ, धुलो उडिराखेको छ, मान्छे खाइराखेको छ, दिन प्रतिदिन बिरामी भइराखेको छ। त्यहाँ उनीहरूको अफिसमा खोज्न जाँदाखेरि न त कहिले ठेकेदार भेट्छ, न त्यसको जिम्मेवारी व्यक्ति भेट्छ, होइन? कोही सरोकारवाला व्यक्ति भेट्दैन। एक दिन हामीसँग त्यस्तो झगडाहरू पनि भइसकेको थियो यस्तो भन्दाखेरि, तर केही सरोकार राखेन। हाम्रो अगाडिमा हामीहरू आफै आफैले पानी छर्नु पर्छ।
कतिको समस्या भइरहेको छ यो?
धेरै समस्या छ, पत्ती धमाधम टुट्छ, पसेन्जरलाई पनि त्यति नै हरानी हुन्छ।
असारमा निर्माण भएका सडक साउनको दोस्रो साता लागिसक्दा भत्किन थालेका छन् र त्यहाँबाट फेरि पनि उही रफ्तारमा धुलो उड्न थालेको छ। आम नागरिकलाई समस्या छ नै, सवारी चालकलाई समेत उत्तिकै समस्या छ। सवारी धनीलाई पटक पटक सवारी साधन बिग्रिने र समय अगावै थोत्रा हुने समस्याले गर्दा निकै कष्ट भइरहेको छ। हामी यति बेला धनुषातर्फ लाग्न चाहन्छौँ। धनुषाका उपमहानगरपालिकाले सडकको निरीक्षण किन गरिरहेका छैनन् र सडकतर्फ उनीहरूको ध्यान कस्तो छ, यस्तै विषयमा धनुषा संवाददाता सुजित झाले त्यहाँका स्थानीय तहका विभिन्न समस्याहरूको विषयमा गर्नुभएको कुराकानी अबको क्रममा।
बाढी र वर्षाका कारण तराई क्षेत्र पुरै केही दिनका लागि डुबान परेको थियो। अब चाहिँ क्रमशः चाहिँ डुबान हटिसके, पानीहरू क्रमशः हटिसकेका छन्, तर क्षतिका अवस्था दयनीय रहेको छ। खास गरेर मानवीय क्षति जे जति भयो त्यो भयो, तर सडकको सबैभन्दा असर गरेको छ। जनकपुर उपमहानगरपालिकामा यो सडकको कति असर गरेको छ, यो सम्बन्धमा जनकपुर उपमहानगरपालिकाका वरिष्ठ इन्जिनियर वीरेन्द्र यादव हामीसँग हुनुहुन्छ। वीरेन्द्रजी, जनकपुर उपमहानगरपालिकामा कति सडकमा कति क्षति गरिरहेको छ?
यहाँ सडकको कुरा गर्ने हो भने मलाई लाग्छ 15 देखि 20 किलोमिटर जति सडक क्षति गरेको छ। के छ भने खास गरेर यो ग्रामीण वार्डहरू जोड्ने, नगरपालिकाको सदरमुकाम जोड्ने जुन सडकहरू छ, तपाईँ लिनुहुन्छ भने वार्ड नम्बर 17को, वार्ड नम्बर 17मा हाम्रो 6वटा टोल छ र 6वटा टोलमध्ये 3वटा टोलको त तपाईँको जनकपुर आउने एकदम आवागमन बन्दै छ र त्यो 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 भइहाल्यो। त्यसपछि तपाईँको 18 नम्बर वार्डको भोइलमा ठुलो क्षति गरेको छ, त्यहाँको बाटो पनि एकदम बिगारिदिएको छ। त्यसपछि 21 नम्बरमा गरेको छ, तपाईँको 22 नम्बरतिर गरेको छ, 24 नम्बर गरेको छ, 25 नम्बर गरेको छ। र यतातिर हामीले त्यो सडक मात्रै होइन कि अलिकति हामीले निर्माण गरेको जुन संरचना थियो, यो बाढीको कारणले गर्दाखेरि केही ठाउँमा हाम्रो त्यो निर्माण गरेको संरचना पुरै भत्केको त छैन, आंशिक रूपमा भत्केको छ। यो समग्रमा हेर्दाखेरि 15-20 किलोमिटर सडक र सार्वजनिक सम्पत्ति यसको ठुलै क्षति भएको छ। र बिस्तारै चाहिँ अब यो कोही कस्तो समस्या भइरहेछ हामीलाई, समस्या के छ भने अब विभिन्न सडकहरू जस्तो नगरपालिकासँग जोड्ने, सदरमुकामसँग जोड्ने जुन सडकहरू छ, कतिपयले हुलाकी सडकले निर्माण गरिरहेछ, निर्माणाधीन अवस्थामा छ, कतिपयमा तपाईँको निर्माण भइसकेको, आंशिक रूपमा निर्माण भइसकेको त्यहाँ पनि क्षति गरिसकेको छ, कतिपय तपाईँको हाइवेसँग छ, कतिपय तपाईँको 6 लेनसँग छ। यी सारा समस्याले गर्दाखेरि, किनभने टेन्डर त तिनीहरू एवार्ड गरिसकेका हुन्छ र अहिले अब तपाईँको भत्कायो, भत्काएपछि अब ती निकायले त्यसलाई मेन्टेनेन्सको प्रक्रियामा लगिदिनु पर्ने हो। अब त्यो नलगेर अब हामीलाई अहिले समस्या भइरहेछ। खास गरेर यो 17 नम्बर वार्डको हामीले काम सुरु गरिसकेका छौँ। त्यसमा पनि जुन घरका जुन फुटेका टुटेका टुक्राहरू छ, त्यो अवशेषहरू जुन हामी एक ठाउँमा जम्मा गरेर राखेका थियौँ, त्यसबाट बाटो सञ्चालनको लागि प्रयास गरिरहेछौँ। 3-4 दिन।
इन्जिनियर साहब, यो क्षति चाहिँ बाढीका कारण क्षति हो कि पानीले चाहिँ हाम्रो नालाहरू सडकहरू ठेक्न नसकेको हो? किनकि जनकपुरमा त त्यति ठुल्ठुला नदीहरू छैन।
होइन, यहाँ हामीले विचार के गर्नुपर्ने छ भने तपाईँ दुईवटा जनकपुरको सबभन्दा राम्रो पक्ष भन्दाखेरि तपाईँ पानी निकासको लागि दुईवटा खोला छ, तपाईँको पूर्व र पश्चिम। र त्यो पानी निकासको व्यवस्था छ भने साथसाथै तपाईँको कस्तो छ भने धेरै पानी पऱ्यो भने त्यसको लेभल त बढ्छ, हाई फ्लड लेभल बढ्छ, हाई।
तराईका क्षेत्रमा डुबानको समस्या छ र कटानको समस्या छ। पहाडका विभिन्न स्थलहरूमा पहिरो झर्ने र रोड तलैबाट पहिरिएर खोलासम्म पुग्ने समस्या उत्तिकै मात्रामा बढ्दै गएको छ र खनिएका कृषि सडकहरू सङ्घीयता कार्यान्वयनपछि सुदृढीकरणको क्रममा खनिएका कृषि सडकहरू, स्थानीय तहले निर्माण गरेका सडकहरू अत्यन्तै अस्तव्यस्त छन् र त्यसले गर्दा पनि राजमार्गमा जोखिम बढाएको छ र विभिन्न ठाउँहरूमा ठेकदारको लापरवाहीले गर्दा पनि सडक निर्माणमा ढिलासुस्ती भइरहेको छ र सम्बन्धित निकायले ताकेता गरेको छैन। केही ठाउँहरूमा तीन तहका सरकार बीचको क्षेत्राधिकार विवादले गर्दा पनि सडक निर्माणको काम अस्तव्यस्त अवस्थामा रहेको छ, जसले गर्दा नागरिकले कर तिरेर विभिन्न स्थानमा सुविधा उपभोग गर्नको लागि लक्ष्य राखे पनि त्यो विपरीत काम भइरहेको छ र नागरिकहरू सडकदेखि सरकारी कार्यालयसम्म दिनहुँ शास्ति बेहोर्नका लागि बाध्य भएका छन्। जनसरोकार आजलाई यति नै। भोलि फेरि जनसरोकारको अर्को विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।